नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आजबाट हामीले प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत मोडल अक्जुलरी भर्बको बारेमा पढ्दैछौँ र आज हामी मोडल अक्जुलरी भर्ब भनेको के हो भनेर परिचय गर्छौँ। जस्तो आजको पाठको उद्देश्य के, मोडल अक्जुलरी भर्ब भनेको के हो भनेर चिन्ने अनि मोडल अक्जुलरी भर्बका नियमहरू र वाक्य कसरी बन्छ मोडल अक्जुलरी भर्ब प्रयोग गरेर र दैनिक कुराकानीमा हामी मोडल अक्जुलरी भर्ब कसरी प्रयोग गर्छौँ भनेर हेर्छौँ। त्यसो भए मोडल अक्जुलरी भर्ब भनेको के हो त? मोडल भर्ब भनेको हेल्पिङ भर्ब हो, अक्जुलरी भर्ब हो, जसले के देखाउँछ? एबिलिटी क्षमता, पर्मिसन अनुमति, पोसिबिलिटी सम्भावना, एडभाइस सल्लाह, अब्लिगेसन दायित्व कर्तव्य जनाउँछ। र कमन मोडल भर्ब के हो त? Can, could, shall, should, will, would, may, might, must. जस्तै वाक्यमा उदाहरण हेरौँ, I can swim, can. You should study, के हो? सुड भयो। We must wear helmets, must भयो। अब modal auxiliary verb, modal verb किन इम्पोर्टेन्ट छ त भन्यो भने जस्तो अनुमति माग्नु परे मोडल अक्जुलरी भर्ब प्रयोग गर्नु पर्यो, सल्लाह दिनु परे मोडल अक्जुलरी भर्ब, क्षमताको बारेमा कुरा गर्नु पर्यो, सक्नु भन्ने विषयमा कुरा गर्नु पर्यो मोडल अक्जुलरी भर्ब। यसै गरी सम्भावना जनाउनु पर्यो भने पनि मोडल भर्ब र अब्लिगेसन दायित्व कर्तव्य गर्नु जनाउनु पर्यो भने पनि, देखाउनु पर्यो भने पनि मोडल भर्ब प्रयोग गर्छौँ। जस्तो वाक्यमा हेरौँ, can I come in, अनुमति मागेको, म भित्र आउन सक्छु भनेर। हुन्थ्यो यहाँ मे I come in पनि हुन्थ्यो, मे आई भनेको अलिक फर्मल हुन्छ, हामी पछि थाहा पाउला कतै। अर्को, she should sleep early, you should sleep early, तिमी चाँडो सुत्नु पर्यो, सल्लाह दिएको। It might rain tomorrow, यो सम्भावना जनाएको, भोलि पानी, आज पानी पर्न सक्छ भनेर। अब बेसिक रुल के हो त मोडल भर्ब? मोडल भर्ब चाहिँ सब्जेक्ट चेन्ज हुँदाखेरि चेन्ज हुँदैन। जस्तो अन्य अक्जुलरी अन्य मेन भर्ब चाहिँ सब्जेक्ट चेन्ज हुँदा चेन्ज हुन्छ, तर मोडल अक्जुलरी भर्ब चेन्ज हुँदैन। जस्तो he can swim, they can swim, he भए पनि can, they भए पनि can. जस्तो अब हामीले he goes अथवा he swims यस लगाए जस्तो he क्यान्स स्विम गर्नु पर्दैन, हुँदैन गर्नु। यो क्यानमा यसरी यस थपिँदैन मोडल अक्जुलरी भर्बमा। अब अर्को नियम, मोडल अक्जुलरी भर्ब भन्दा पछाडि जुन मेन भर्ब आउँछ नि त्यो कुन फर्ममा हुन्छ? बेस फर्ममा। बेस फर्म भनेको टु झिकेको भर्बको रूप, अर्थात् यस पनि नलागेको, आइएनजी पनि नलागेको, इडी पनि नलागेको, नभए त्यसमा टु राख्ने अनि झिक्ने। जस्तो सी can dance, अब यहाँ can modal auxiliary verb हो, मोडल भर्ब हो, डान्स चाहिँ बेस फर्म भनेको टु डान्स गर्यो, टु झिक्दा के बच्छ? डान्स बच्छ, त्यो राख्ने। जस्तो सी can dances हुँदैन, सीसँग क्यान नराख्यो भने त डान्सेज हुन्छ, तर क्यान थप्दाखेरि सी can dance मात्रै हुन्छ, डान्सेज हुँदैन। अब मोडल अक्जुलरी भर्बका अर्को केही थप नियमहरू, जस्तो मोडल भर्बभन्दा पछाडि नेगेटिभ बनाउनु पर्यो भने के गर्ने? नट थप्ने। जस्तै उदाहरण can not अथवा कान्ट। अब हामीले एउटा के याद गर्नुपर्छ भने अरू मोडल अक्जुलरी भर्बसँग not थप्दाखेरि not छुट्टै, अक्जुलरी भर्ब छुट्टै लेख्नुपर्छ, मोडल भर्ब छुट्टै, नट छुट्टै। अब कट छोटो रूप गरे चाहिँ नट जोड्ने होस् अक्जुलरी भर्बसँग मोडलसँग, तर लामो रूपमा चाहिँ मोडल अक्जुलरी भर्ब छुट्टै, नट छुट्टै राख्नुपर्छ। तर क्यान नटमा चाहिँ यो एउटा अपवाद हो, can not चाहिँ जहिले पनि फुल फर्म भए पनि जोडिन्छ, एउटै शब्द बन्छ, र सर्ट फर्म भए पनि एउटै शब्द हुन्छ। जस्तो can not जोडेर लेख्नु पर्यो, कान्ट त जोडेर लेख्ने भइगयो, should not यो छुट्टै लेख्ने, सुडन्ट यो छोटो रूप जोडेर लेख्ने, will not छुट्टा छुट्टै लेख्ने, वन्ट यो will नटको चाहिँ नेगेटिभ फर्म याद गर्नुहोस्, वन्ट अलि अप्ठ्यारो छ नि होइन, अलि अर्कै खालको छ। अब वाक्यमा प्रयोग गर्दा के हुन्छ? See I can not drive, can not जोडेर लेख्ने, you shouldn't shout. अब प्रश्न बनाउनु पऱ्यो के गर्ने? जस्तो पहिला मोडल भर्ब राख्ने, त्यसपछि सब्जेक्ट राख्ने, अनि बेस फर्म। बेस फर्म भनेको टु झिकेको भर्बको रूप। जस्तो can you help me, can modal auxiliary verb भयो, you subject भयो, हेल्प के हो? Base form of the verb भयो, टु हेल्प हुन्छ, टु झिक्दा के बच्छ? हेल्प बच्छ। Can you help me. यसै गरी should we go now, we सुडसँग के हो? वी, पहिला सुड आयो, सब्जेक्ट we अनि गो।
May I ask something? यसै गरी मे मोडल अक्जुलरी भर्ब पहिला, त्यसपछि I सब्जेक्टको, आस्क के भयो? मेन भर्बको बेस फर्म। अब सर्ट आन्सरमा के हुन्छ त? जस्तो can you help me गर्यो, मद्दत गर्ने भए यस I can गर्ने, नगर्ने भए नो I can't, मद्दत गर्न नसक्ने भए नो I can't गर्ने। अब वाक्यको विन्यास हेरौँ। पोजिटिभमा के हुन्छ? पहिला सब्जेक्ट, त्यसपछि मोडल अक्जुलरी भर्ब, त्यसपछि base form of the verb। जस्तो she can sing, she subject हो, can modal verb हो, सिङ बेस फर्म हो। टु सिङ हुन्छ, टु झिक्दा के बच्छ? सिङ बच्छ, त्यो बेस फर्म भयो, she can sing. नेगेटिभमा के गर्ने? पहिला सब्जेक्ट अनि मोडल अनि त्यसपछि नट अनि बेस फर्म, जस्तो she can not sing. अब यहाँ can नटको विशेषता याद भयो नि, can not जहिले पनि के हुन्छ त? फुल फर्म भए पनि सर्ट फर्म भए पनि, सर्ट फर्ममा त जोडेरै लेखिन्छ, फुल फर्ममा पनि जोडेरै लेख्ने, can नटलाई एउटै शब्द बनाउने, यो बिर्सनु हुँदैन है। She can not sing. अब प्रश्न बनाउनु परे पहिला मोडल अक्जुलरी भर्ब राख्ने, त्यसपछि सब्जेक्ट अनि बेस फर्म, जस्तो can C sing गर्ने। अब कमन मिस्टेक, यस्तो गल्ती हामीले गर्नु हुँदैन। जस्तो सी can sings होइन, किन he can sings हुँदैन, he can नराख्ने हो भने त he sings हुन्छ, तर क्यान राख्न साथ के हुन्छ? सिङ मात्रै हुन्छ, बेस फर्म। जस्तै अर्को सी should to study हुँदैन फेरि, किन टु झिकेको टु फर्म हुँदैन, यसमा इन्फिनिटिभ फर्म हुँदैन, बेस फर्म राख्नु पऱ्यो, टु झिकेको भर्बको रूप, सी should study मात्रै गर्ने। त्यसै गरी पास्ट टेन्स बनाउनु पऱ्यो भने I मस्टेड गो हुँदैन, मस्टमा कहाँ पास्ट टेन्स हुन्छ, मस्टको मस्ट नै हुन्छ नि, I must go गर्ने। अब हामी एकछिन भिडियो रोकौँ अनि अभ्यास गरिहेरौँ। तल खाली ठाउँ भर्नुहोस्। She swim very well. 2, open the window. 3, you respect your parents. 4, they come tomorrow. 5, we wear uniforms at school. तपाईँले भर्नुभयो कापीमा, भरेको भए एकचोटि चेक गरी हेर्नुहोस् त। She can swim very well गर्नु पऱ्यो, क्यान थप्नु पऱ्यो। टूमा चाहिँ may I open the window, अलिक फर्मल गर्नु पऱ्यो, नभए इन्फर्मल अथवा नर्मलमा चाहिँ can I open the window हुन्छ, कि अगाडि क्यान थप्ने कि मे थप्ने। अब थ्रीमा you should respect your parents, should, यहाँ सुड गर्ने। चारमा they might come tomorrow, सम्भावना, possibility, they might come tomorrow. पाँचमा अनिवार्य, we must wear uniforms at school, we must. अब अर्को अभ्यासमा चाहिँ हामीले गल्ती सच्याउनुहोस्। He cans drive हुन्छ, she should to sleep early, may you help me, I can dances well. तपाईँहरूले गल्ती पत्ता लगाउनु भयो होला। He cans हुँदैन, he can मात्र, he can drive. अनि she should to sleep हुँदैन, टु हटाउने, she should sleep early. May you help me होइन, can you help me गर्ने अथवा could you help me गर्ने। अनुमति माग्ने होइन नि त, मद्दत गर्ने भनेर। चारमा I can dance well, I can dance well गर्ने। अब एकचोटि क्विक रिभिजन क्विज हेरौँ। करेक्ट फर्म छान्नुहोस् है। सी can अथवा cans play football. 2, you should अथवा should to obey traffic rules. 3, may अथवा माइट I come in. के गर्नुभयो? एकमा she can play football, can A राख्नुभयो। टूमा you should obey, should गर्ने, ए राख्ने, अनि मे I come in गर्ने, मे नै गर्ने, यहाँ पहिलो ए नै राख्ने। अब संक्षेपमा मोडल अक्सिलरी भर्ब भने के? हेल्पिङ भर्ब हो। तिनीहरूले के जनाउँछ? Ability, permission, advice, possibility, obligation जनाउँछ। र मोडल अक्सिलरी भर्बभन्दा पछाडि मेन भर्ब जुन हुन्छ नि त्यसको के गर्ने? बेस फर्म प्रयोग गर्ने। र सब्जेक्ट चेन्ज हुँदैमा मोडल भर्ब चेन्ज हुँदैन। र कमन मोडल भर्ब के हो? Can, could, shall, should, will, would, may, might, must. तपाईँहरू दोस्रो दिनको पाठको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र दोस्रो दिन हामी can ability भन्ने अर्थमा क्यानको प्रयोग गर्नेछौँ। र मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्। धन्यवाद।